दलाल राज्य सरकार एकदम एकदम नाङ्गो रूपमा असफल भयो, हैन।
हजुर।
एउटा कुरा के भने यो दलाल सरकारको चरित्रै हो कि यी दलाल सरकारका यी दलाल नेताहरू कसरी जनताको कसरी संवेदनहीन छन् जनताको स्थितिप्रति, देशको अवस्थाप्रति भन्ने कुरा यसैलाई नै बताउँछ। उनी यहाँ जनताहरू समुदाय चाहिँ बाढी पहिरोको भनौँ न कोही डुबिरहेका छन्, कोही बगिरहेका छन्, कोही पुरिरहेका छन्, मानिस पुरिरहेका छन्, गाउँघर पुरिरहेको छ, बिल्डिङ भत्किरहेका छन्। अब यो केपी ओली चाहिँ त्यहाँ उयो भन्छ नि, रोम जलिरहेको छ, रोमको सम्राट निरो चाहिँ बाँसुरी बजाएर बसिरहेको छ भने जस्तो, भुइँसी दुहुन गएको हुँ र दुध लिएर आउने भन्ने टाइपका यस्ता अराजनीतिक कुरा गर्ने।
बाँसुरी बजाएर भन्छन्।
अब जनतामा यति नोक्सानी भयो भने म पनि 12-13 घन्टा पानीमा डुबेको थिएँ भन्ने उल्लु कुरा गर्ने, होइन।
डुब्यो भन्ने। अनि
यसरी यी गैर जिम्मेदार जनता राष्ट्रपति गैर जिम्मेदार मान्छे हुन्।
पत्रकारले प्रश्न सोद्धा बालेनको नाम सुन्ने बित्तिकै मुन्टो बटार्ने है।
अनि यस्ता होइन यिनीहरू चाहिँ आएर आत्मकेन्द्रित, स्वार्थी, जनता र राष्ट्रप्रति असंवेदनशील गैर जिम्मेदार मान्छेहरू हुन्।
प्रधानमन्त्री केपी ओली के भन्छन्, यो चाहिँ जलमौसमले कहाँ बढी पानी पर्छ, कहाँ पहिरो जान्छ, यी यहाँ बढी पर्छ मलाई भन्दैन भनेर कुरो गर्छन्। ल हेर्नुहोस् त कस्तो जवाब।
अनि त्यो भन्ने अब होइन फेरि कस्तो गैर, अब म पनि 13 कति 12 10-12 घन्टा म पनि पानीमा परेको थिएँ भने अब उसले के देखाएको भने मानिस भनौँ न बाढी पहिरोमा डुबेर बगेर किचिएर पुरिएर मरिरहेका छन्। अनि नाथे उनले कुनै कुरामा उनी पनि पानीमा पऱ्यो होलान्, त उनीहरू बाँचेर आएका छन्, उनले त्यो कुरा बताएर अनि यस बेला त खोलिरहेको त पहिले उनी कुनै जीवनमा कुनै उनको युवाकालमा काहीँ पानीमा पऱ्यो होलान्, अनि त्यो कुरा ल्याएर यहाँ यत्रो भनौँ न 3-4 200-250 भन्दा बढी मानिस मरिसकेका छन्, सयौँ मान्छेहरू बेपत्ता परेका छन्, अङ्गभङ्ग भएका छन्, अब मान्छे खानपिन बेगर चाहिँ आश्रयविहीन भएर बसेका छन्।
उनी त अमेरिकामा पौडी खेलिरहेको थियो अरे नि, पानीमा त पर्ने नै भयो नि। अनि त्यही त, त्यही त, त्यही त,
यस्तो कुरोको अगाडि म पनि 12-13 घन्टा पानीमा परेको थिएँ भनेर चाहिँ के गर्न खोजेको?
त्यही।
लाखौँ मानिसहरू विदेश गएका छन्, रेमिटेन्स आएको छ, त्यसको दुरुपयोग भएको छ, होइन। अब सबै बुढाखाडाहरू छन्, बलिया बङ्गाली बाहिर गएका छन् र देशमा बाह्य शक्तिहरूले देशलाई चाहिँ भनौँ आफ्नो युद्धभूमि बनाउनलाई क्रियाशील भएर काम गरिरहेको छ। त यस्तो यो आन्तरिक अधोगमन र बाह्य हस्तक्षेपको चक्रव्यूहमा यो जुन भुमरीमा देश परेको छ त्यसबाट देशलाई निकाल्नुको लागि अब यी ठुला दलहरूबाट होइन, यी संसदवादी दलहरू त यी अपराधी भए, उनीहरूकै माध्यमबाट यी अपराधहरू भए जसलाई जनताले विरोध गरेका छन् भने अब ती गलत कुराहरूबाट देशलाई निकाल्नको लागि सबै खाले देशभक्तहरू, चाहे तिनीहरू कम्युनिस्ट देशभक्त हुन्, वामपन्थी, प्रजातन्त्रवादी, राष्ट्रवादी, स्वतन्त्र देशभक्त हुन्, उनीहरूले अब सबै अटाउन सक्ने साझा कार्यक्रम बनाएर देशको समस्यालाई समाधान गर्ने सबैले मान्ने कार्यक्रम बनाएर जनतालाई चाहिँ यी अन्याय अत्याचार, यी भ्रष्टाचार, यी बिगबिगी, यो अधोगति, यो चाहिँ व्यवस्थाहीनताको विषयमा जनतालाई चाहिँ सजग बनाउँदै एउटा वैकल्पिक देशभक्त शक्तिलाई निर्माण गर्ने काममा लाग्यौँ भने मात्रै र त्यो विकल्प शक्तिबाट यो हिन्द पश्चिमी शक्तिका दलाल बनेका यी संसदवादी मुठीभरका संसदवादी दलहरूको चङ्गुलबाट देशलाई बचाउन सक्यौँ भने मात्रै देशले चाहिँ एउटा नर्मल कोर्समा, एउटा स्वाभाविक बाटोमा देश हिँड्न सक्छ। हरेक पटक तिनै मान्छेलाई दोहोऱ्याइ तिराई चौराई नारामा उतारेर देशमा परिवर्तन हुँदैन। त्यसमा परिवर्तन गर्नुको लागि जनताको चेतना जोगाउनु पर्यो, यी दलालहरूले गरेका गलत कामहरूको बारेमा जनतालाई वाकिफ गर्नु पर्यो, सङ्गठित गर्नु पर्यो र उनीहरूलाई योजनाबद्ध ढङ्गले यिनीहरूको कुशासनलाई फ्याँक्नुको निम्ति उठाउनु पर्यो।
अहिले देश यो बाढी पहिरो होइन ले आक्रान्त भएको छ। जता हेऱ्यो उतै पहिरो, देशले अरबौँ अरबौँ घाटा बेहोर्नु परेको छ। कतैका बाटा 70-80वटा गाडी नै बेपत्ता भयो भनिएको छ। काहीँका यो पेट्रोल पम्पहरू नै बगाएर लग्यो, बिसौँ करोड घाटामा गयो भन्ने कुराहरू छन्। अब यो स्थितिमा जुन अहिले बनेको सरकारले अब समयमा भनौँ न, समयमै अब 3 दिन अगाडि नै यो जलमौसमलाई एलर्ट गराउँदा गराउँदै पनि समयमा उद्धार कार्य त गर्न सकेन। अब यसले जुन राज्यको भूमिका यसमा जुन कतिको देख्नुहुन्छ तपाईँले?
अनि एउटा कुरा स्थिति के हो भने वास्तवमा यो दलाल राज्य सरकार एकदम एकदम नाङ्गो रूपमा असफल भयो, होइन।
हजुर।
एउटा कुरा के भने यो दलाल सरकारको चरित्रै हो कि अब हुन त अहिले त्यो दलाल सरकारको नेतृत्व प्रचण्डले, माधव नेपालले गरिरहेका छैनन्, अहिले काङ्ग्रेस एमाले नै गरिरहेका छन्।
हो।
र यो सरकारको पनि चरित्र भनौँ न एउटा जनविरोधी चरित्र देखियो।
हो
जस्तो अब एउटा प्रधानमन्त्री जस्तो मान्छेले अब ठुलो जन्ती लिएर एउटा अन्तर्राष्ट्रिय संयुक्त राष्ट्र सङ्घको महासभामा भाग लिनको निम्ति जाने र त्यहाँ 10, 11, 12 दिन नै त्यतापट्टि बस्ने होइन, यता व्यतीत गर्ने र त्यसको 5 दिन अगाडि नै अब यो नेपालमा ठुलो प्राकृतिक प्रकोप हुने, ठुलो अतिवृष्टि हुने, त्यसले धेरै ठाउँमा चाहिँ धेरै नोक्सान गर्ने, बाढी पहिरो ल्याउने, धनजनको खेती क्षति हुने भनेर यहाँको हाम्रो विभिन्न सरकारी निकायले, मौसम सम्बन्धी निकायले पनि भनिरहेको बेलामा यो सरकारको प्रधानमन्त्री केपी ओली होइन, जसले आफूलाई कम्युनिस्ट भन्छन् होइन, अब दुई तिहाईको बहुमत शक्तिशाली सरकार भन्छन्, यिनी आफू 10-11 दिन अमेरिकामा बिताए।
हो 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 हो
उनले त्यहाँ बढीभन्दा बढी उनले पहिले नै गए उनी, तर बढीभन्दा बढी महासभामा आफ्नो नेपालको तर्फबाट भाषण राख्ने बित्तिकै उनी तुरुन्त भ्रमण छोट्याएर आइहाल्नु पर्ने हो।
हो
त्यसरी यी दलाल सरकारका यी दलाल नेताहरू कसरी जनताको कसरी संवेदनहीन छन् जनताको स्थितिप्रति, देशको अवस्थाप्रति भन्ने कुरो यसैले नै बताउँछ। उनी यहाँ जनताहरू समुदाय चाहिँ बाढी पहिरोको भनौँ न कोही डुबिरहेका छन्, कोही बगिरहेका छन्, कोही पुरिरहेका छन्, मानिस पुरिरहेका छन्, गाउँघर पुरिरहेको छ, बिल्डिङ भत्किरहेका छन्। अब यो केपी ओली चाहिँ त्यहाँ कोही भन्छ नि रोम जलिरहेको छ, रोमको सम्राट निरो चाहिँ बाँसुरी बजाएर बसिरहेको छ भने जस्तो यहाँ चाहिँ यसरी ताण्डव नृत्य भइरहेको छ अतिवृष्टिको, अनि बाढी पहिरो बगाउने, डुब्ने, मानिस मर्ने तथाना भइरहेको छ, मान्छे यहाँ देशमा यस्तो कोलाहल मचेको छ।
बाँसुरी बजाएर हो
उनी चाहिँ अमेरिकामा बसेर भाषण दिने मात्रै होइन, विभिन्न ठाउँमा त्यहाँ आफ्नो व्यक्तिगत भेटघाट गर्ने, त्यहाँ राम रमाइलो गर्ने भन्छन्, त्यहाँ अब भने भुखेर
स्विमिङ खेलेर बस्ने होइन, यहाँ बाढी आइरहेछ, उनी उहाँ पौडी खेलेर बसिरहेछन्।
परे बस्ने, यस्तो किसिमको काम गरेको। यसले के बताउँछ भने यी दलाल सत्तामा पुग्ने यी दलाल नेताहरू कति जनविरोधी छन्, कति जनताको समस्यालाई कति यिनीहरूले बेवास्ता गर्छन् होइन, आफ्नो व्यक्तिवादी स्वार्थमा यिनीहरू कसरी लिप्त छन् भन्ने कुरा त यो बाढ आएको टाइममा अहिलेको काङ्ग्रेस एमालेको जुन दलाल सरकार छ नेतृत्वको, त्यसको प्रधानमन्त्री, त्यसको रक्षा मन्त्री, यी सारा मान्छेहरू अब विभिन्न तहकाहरू मुख्य सचिव अरू अरू पनि जो देशबाट बाहिर गए अब त्यहाँ र यहाँ बसिरहने पनि अब भनौँ न अब यो यहाँको हाम्रो भनौँ न मौसम सम्बन्धी सूचना दिने केन्द्रले पहिले नै बताइसकेको हो कि त्यसरी अतिवृष्टि हुने, विभिन्न ठाउँमा अलग अलग ढङ्गले अत्यधिक वर्षा भएर चाहिँ बाढी पहिरोको जोखिम छ भनेर भनिरहेको बेलामा सरकारले लङ डिस्टेन्सका लामो दूरीका गाडीहरू रोक्ने निर्देशन दिन सक्थ्यो होइन।
गृहमन्त्रीको हेर्नुहोस्। हो
उसले जति पानी पर्न सुरु गरेपछि झन् झन् दिनेपछि त्यो रोक्नुपर्ने, त्यो रोक्दा पनि रोकेन। अब तिनीहरूलाई उद्धार गर्ने व्यवस्था गर्नुपर्ने होइन, त्यो पनि पर्याप्त भएन। त यसरी चाहिँ अब अनि प्रधानमन्त्री बाहिर चाहिँ राम रमाइलो गरेर अमेरिका बसिरहेका छन्, अब गृह रक्षामन्त्री पनि उतै छन्, अब गृहमन्त्री यहाँ भएकोले सिंहदरबारको 2-3 किलोमिटर पर एउटा परिवार 4-5 जना मान्छे चाहिँ खोलाले डुबाएको टहराको टिनको छतमा बसेर रोइ कराई गरेर 4-4 घन्टा गर्दा पनि सरकार पुग्दैन, त्यहाँ चाहिँ उद्धार गर्न पुग्दैन।
छतमाथि।
एकजना अलिअलि साहसी तामाङ युवाले चाहिँ त्यो भेलमा चाहिँ हाम फालेर गएर एक दुईजनालाई उहाँले बचाउन सक्नुभयो, बडो राम्रो काम गर्नुभयो। अब तर सरकार चाहिँ उपस्थित छैन। अब अहिले यति धेरै, अब त्यसपछि पनि अब यति धेरै नोक्सान भयो, अहिले पनि कतिपय ठाउँमा पहिरोले कति गाडी मान्छे पुर्याएका छन् भने अहिले पनि यकिन भइसकेको छैन।
हो
200 भन्दा बढी मानिस नागिसके, कैयौँ गाडीहरू भर्खर देखा पर्दैछन्। त्यसले अघि तपाईँले भन्नु बाटो भत्कियो, अब भनौँ विद्युत गृहहरू भत्किए, तिनीहरू काम गर्न लाग्ने छैनन्।
हो
अब त्यस्तै अब सञ्चार टुट्यो होइन।
हो
अब यी तमाम कुराहरू भइरहेको छ। अब कैयौँ जलविद्युत आयोजनाहरू नै अरबौँको क्षति भएर नोक्सान भयो। अब मान्छे अब सम्पर्कविहीन भए, भोकभोकै छन्, घरद्वार सारा चाहिँ बगाएर उनीहरू कहाँ बस्ने कहाँ खाने त्यो ठेगान छैन। त्यो सरकार सुरुदेखि नै यो कुराप्रति सजग भएर संवेदनशील भएर रोकथामपट्टि लागेको भए अब उनीहरूले पानी पर्न त रोक्न सक्ने थिएनन्, तर क्षति त रोक्न सकिन्थ्यो नि, अब कम गर्न सकिन्थ्यो।
क्षति रोक्न सक्थ्यो, तर उनी के प्रधानमन्त्री केपी ओली के भन्छन्, यो चाहिँ जलमौसमले कहाँ बढी पानी पर्छ, कहाँ पहिरो जान्छ, यी यहाँ बढी पर्छ मलाई भन्दैन, भनेर कुरो गर्छन्। ल हेर्नुहोस् त कस्तो जवाब।
अनि त्यो भन्ने अब होइन फेरि कस्तो गैर अब म पनि 13 कति 12 10-12 घन्टा म पनि पानीमा परेको थिएँ भने अब उसले के देखाएको भने मानिस भनौँ न बाढी पहिरोमा डुबेर बगेर किचिएर पुरिएर मरिरहेका छन्। अनि नाथे उनले कुनै कुरामा उनी पनि पानीमा पऱ्यो होलान्, त उनी त बाँचेर आएका छन्, उनले त्यो कुरा बताएर अनि यस बेला त खोलिरहेको त पहिले उनी कुनै जीवनमा कुनै उनको युवाकालमा काहीँ पानीमा पऱ्यो होलान्, अनि त्यो कुरा ल्याएर यहाँ यत्रो भनौँ न 3-4 200-250 भन्दा बढी मानिस मरिसकेका छन्, सयौँ मान्छेहरू बेपत्ता परेका छन्, अङ्गभङ्ग भएका छन्, अब मान्छे खानपिन बेगर चाहिँ आश्रयविहीन भएर बसेका छन्।
उनी त अमेरिकामा पौडी खेलिरहेको थियो अरे नि, पानीमा त पर्ने नै भयो नि। अनि त्यही त, त्यही त, त्यही त,
यस्तो कुरोको अगाडि म पनि 12-13 घन्टा पानीमा परेको थिएँ भनेर चाहिँ के गर्न खोजेको?
त्यही त,
त्यो के उनको 12-13 घन्टा केपी ओली पानीमा पऱ्यो अरे, पानी भएको क्षेत्रमा पऱ्यो अरे भने के त्यो चाहिँ ठुलो हो र यो चाहिँ सानो हो?
अनि त्यही त,
भनेपछि यिनीहरू हेर्नुहोस्, आफूले पाएको छेसको बराबरको दुःखलाई पहाड देखाउने, जनतामाथि परेको पहाडलाई छेसको देखाउने, त यस्तो किसिमका यी जनताप्रति बडो असंवेदनशील दलाल सरकार हो। र यो दलाल सरकार यसरी नै जनविरोधी हुन्छ, राष्ट्रविरोधी हुन्छ, देशका जनताका जीवनप्रति उनीहरूलाई वास्ता हुँदैन, देशको स्वतन्त्रता सार्वभौमसत्ता अखण्डताप्रति उनीहरूको कुनै चासो हुँदैन। यो दलाल सरकारको चरित्र हो होइन। त्यसकारण अहिले जुन ढङ्गले यो केही समय अगाडि गएको त्यो भनौँ न अतिवृष्टिले जुन क्षति भएको छ त्यसबाट देश बौरिसकेको छैन, निस्किसकेको छैन। अझै यो कैयौँ ठाउँमा त यो दसैँभन्दा अगाडि चाहिँ कैयौँ ठाउँका बाटाघाटा नै बन्दैनन् भनेर अहिले उनीहरू नै भन्न बाध्य छन् होइन।
हो
त यस्तो स्थिति यति धेरै यति ठुलो विनाश लीला भइरहेको ठाउँमा केपी ओली 2-4 घन्टा 5 घन्टा पानीमा परेको कुरा उसले भन्ने कुरा हो।
हो,
उसले केपी ओली 2-4 घन्टा पानीमा डुब्नु र उत्रेर आएर अहिले चाहिँ भनौँ न अब 3-3 4-4 चोटि प्रधानमन्त्री हुनु, अब यो कुरा सुनाउन लायक कुरा हो।
त्यही त, त्यही त
अनि उसले म पनि केही घन्टा पानीमा परेको थिएँ भनेर जनताले अहिले जुन किसिमको कष्ट भोगिरहेका छन्, झरी पानी बाढी पहिरो गएर यिनले जुन जनताले जुन भनौँ न रौरव नरक जस्तो एउटा समय भनौँ न भोग्नु परिरहेको छ, अब त्यसलाई चाहिँ केही पनि होइन भन्नुको निम्ति म पनि 2-4 घन्टा पानीमा डुबेको थिएँ यो भन्ने कुरा भनेपछि यसबाट नै उनीहरूको असंवेदनशील चरित्र बुझिन्छ क्या।
भनेर हो।
त्यो यो असंवेदनशील हुन् उनीले वास्तवमा यो युएनमा उनले यत्रो 10, 11, 12 दिन खर्च गरेर जानुपर्ने नै होइन, त्यहाँ कुनै अरूले भाषण गरे पनि हुने हो, प्रधानमन्त्री जानै पर्ने पनि कुरा होइन, गए पनि त्यसलाई छोटेर आउनुपर्ने।
अब यो त्यो युएनओमा त यस्तो रे नि त, अब केपी ओली र नरेन्द्र मोदीको सम्बन्धमा दरार आएको थियो भन्ने कुरा सबैलाई थाहा छ। अब उनले बेला बेलामा कहिले चाहिँ यो राम नेपालमा जन्मेको माडीमा जन्मेको भन्छन्, कहिले अब चाहिँ चुचे नक्सा चाहिँ हालिदिन्छन् त्यहाँ, अब बाटो लाने कुराहरू यताउता होइन, जुन त्यहाँ चाहिँ त्यहाँको जनसङ्ख्याको जनगणनाको कुराहरू त्यो गर्न सकिरहेको स्थिति छैन। अब त्यो सम्बन्धमा दरार आएको थियो। अब त्यो सम्बन्धमा दरार आएपछि त्यो अरूभन्दा पनि उनी चाहिँ नरेन्द्र मोदीसँगको वार्ता सफल गराउने अथवा त्यसको सम्बन्ध चाहिँ एकदम सुधार लिएर आउने भन्ने मात्रै थियो रे। अब त्यसको सम्बन्ध वार्ता भयो, त्यसको सुधार चाहिँ कति आएको देख्नुहुन्छ?
अनि एउटा उनी त्यहाँ गए, उनले नरेन्द्र मोदीसँग आधी घन्टा कुरा गरे, जोन बाइडेनसँग उभिएर चिया खाने टाइममा हात मिलाए, हेलो हेलो गुड्डी केही भयो होला होइन, ल ठिक छ।
आयो होला। हो हो
उनले ल नरेन्द्र मोदीसँग पनि कुरा गरे पनि त यो त त्यो महासभाको भाषणभन्दा अगाडि नै सिद्धिसकेको कुरा थियो नि त।
हो,
महासभाको भाषणमा गएको मान्छेले महासभाको वक्तव्य दिएपछि तुरन्त फर्किने व्यवस्था गरेको हुन्थ्यो नि त।
सकिसकेको थियो। हो
अब त्यसपछि पनि उनी 3-4 दिन आएनन्, उतै बसे, उतै राम्रो रमाइलो गरे।
हो हो,
त्यही कारण यो त के भने वास्तवमा जनताको दुःख कष्टलाई चाहिँ कम आँक्ने र आफूले कुनै समयमा उनको खुट्टोमा काँडाले कोरेको थियो भने पनि त्यसलाई ठुलो देख्ने होइन, बिजेको थियो भन्ने यस्ता यी जनताको दुःख कष्टप्रति व्यवस्था गर्ने अब यी असंवेदनशील मान्छे, गैर जिम्मेदार मानिसहरू होइन।
मेरो पनि यति बेला खुट्टामा काँडाले भिजिएको थियो नि भनेर
यत्रो कहाली लाग्दो स्थिति आएपछि उनले महासभाको कुरा सिद्धिएपछि तुरुन्तै आएको भए पनि हो, त्यसले के हुन्थ्यो, उनले देख्थे, यो विनाश लीला देख्थे र त्यसप्रति उनले केही गर्नुपर्ने कुरा उनले गर्नु पर्थ्यो।
देख्थे पनि। क्याबिनेट मिटिङ, अब क्याबिनेट बैठक पनि उनले रोके भन्ने कुरो छ। आएर क्याबिनेट बैठक चाहिँ सुचारू गरेर बेलैमा सुचारू गरेर आर्मी परिचालन हुन्थ्यो होला नि त चाँडै, होइन?
सबै धेरै कुरा गर्न सकिन्थ्यो उनी आएको भए होइन। अब पानी पर्न रोक्न सक्ने थिएनन्, तर के भने अब सरकारले गर्ने कामलाई छिटछिटो व्यवस्थित ढङ्गले अगाडि लान सकिन्थ्यो।
थिएन तर हो
अब त्यो काम नगर्दामा मैले ठुलो गल्तीको भएछ भनेर पश्चाताप मान्नुपर्ने, दुःख मान्नुपर्ने ठाउँमा त उल्टै अब मैले त्यहाँ के लिएर आउनुपर्ने, म भैँसी दुहुन गएको र भैँसी दुहुन गएको हुँ र दुध लिएर आउने भन्ने टाइपका यस्ता अराजनीतिक कुरा गर्ने।
ठाउँमा दुध लिन गएको हो म भन्छन्,
अब जनतामा यति नोक्सानी भयो भने म पनि 12 13 घन्टा पानीमा डुबेको थिएँ भन्ने उल्लु कुरा गर्ने होइन।
डुब्यो भन्ने। अनि
यसरी यी गैर जिम्मेदार जनता राष्ट्रपति गैर जिम्मेदार मान्छे हुन्।
पत्रकारले प्रश्न सोद्धा बालेनको नाम सुन्ने बित्तिकै मुन्टो बटार्ने है।
अनि यस्ता होइन यिनीहरू चाहिँ होइन एउटा आत्मकेन्द्रित स्वार्थी जनता र राष्ट्रप्रति असंवेदनशील गैर जिम्मेदार मान्छेहरू हुन् होइन। त्यही कारण उनीहरूले विगतमा पश्चिमा हिन्द पश्चिमा शक्तिसँग आएर जे आलोच्य परिवर्तनहरू गरेका छन्, जनताले आवाज उठाइरहेका छन्, त्यसप्रति गम्भीर भएर सोच्ने र ती आलोचनाहरूलाई सम्बोधन गर्नको निम्ति जिम्मेदार हुनु पनि अघि बढ्नुपर्ने बेला हो होइन।
हो।
त्यस कारण अहिले हिजो चाहिँ विदेशी हिन्द पश्चिमा शक्तिको लही लहीमा लागेर यही एमाले, यही माओवादीले, यही माओवादी केन्द्रले, यही काङ्ग्रेसले, यही अरू क्षेत्रीय पार्टीहरूले जुन जुन नचाहिने नचाहिने काम गरेका छन्, देशलाई जुन डुबाउने काम गरेका छन्, देशलाई कमजोर बनाउने काम गरेका छन्, विदेशको हातमा सुम्पने काम गरेका छन्, ती कुराबाट चाहिँ भनौँ न हट्नुपर्नेमा होइन, पछि हट्नुपर्नेमा ती कुरालाई चाहिँ जोगाउने तर जनताको विरोधलाई चाहिँ पेल्ने, जनता मरे मरोस् भनेर चाहिँ जनता यहाँ प्राकृतिक प्रकोप भएको ठाउँमा बाहिर बसेर रमाएर बस्ने, बाहिर गएर रमाएर बस्ने, यस्तो किसिमको प्रवृत्ति भनेको यो असंवेदनशील दलाल सरकारको प्रवृत्ति हो, जो केपी ओलीको सरकारले देखायो होइन। उनी बाहिर गए पनि न त गृहमन्त्रीले काम गरेको देखिन्छ, न त यहाँ भएको प्रमुख अब गठबन्धनको प्रमुख दल नेपाली काङ्ग्रेसले कुनै भूमिका खेलेको देखिन्छ।
अब ती शेरबहादुर देउवाको त दैलोबाटै खोला बग्थ्यो त फेरि, हेर्नुहोस् न।
बग्दैन होइन। त्यो अब यहाँ त उनी त यो दुई दलको घटकमध्येको ठुलो दल त काङ्ग्रेस हो।
अनि हो
अब दोस्रो दलको घटक भने अध्यक्ष केपी ओली बाहिर गएर राम्रो रमाइलो गरे पनि त काङ्ग्रेस त यहीँ थियो नि त, शेरबहादुर देउवा यहीँ थिए र उनकै पार्टीबाट गएको प्रकाश मानसिंह चाहिँ कार्यवाहक अध्यक्ष थिए होइन।
थियो त, हो जिम्मेवारी प्राप्त थिए होइन?
उनी जिम्मेदार उनीको निमित्त प्रधानमन्त्री भएर काम गरिरहेका थिए।
हो
त उनीहरूले चाहिँ जिम्मेदारी लिनुपर्ने होइन।
त्यही त।
अनि प्रमुख प्रतिपक्षले अब यो चाहिँ अब यो यसरी सधैँभरि यो अवस्था चल्दैन भनेर विरोध र विद्रोहको कुरा गर्ने, तर के भने त्यस्तो परेको बेलामा प्रमुख प्रतिपक्षको रूपमा त्यो हैसियतलाई प्रयोग गरेर अब पनि सरकारलाई सजग गर्ने र त्यस्ता काममा सरकारको ध्यान चाहिँ आकर्षित गर्ने काम गर्नुपर्ने हो नि त। खोइ त उनीहरूले पनि गरेन होइन।
हो
उनीहरूसँग चाहिँ लाख लाख कार्यकर्ता छन् भन्ने एउटा भुत्लो बराबर पनि कोही परिचालन नहुने, अब केही आफ्नो मनज्ञानले सञ्चालित भएका पुलिस आर्मीका मान्छेहरूलाई सहयोग गर्ने कोही पनि छैन।
हो
अब निरीह जनता जनतै भइहाले, उनीहरूका हाम्रा चाहिँ यति यति लाख कार्यकर्ता छन् भन्नेको एउटा काम पनि देखिएन। त्यही बेलामा एमालेको भने माओवादी केन्द्रको विद्यार्थीहरूको बिचमा कत्रो झगडा भयो, एउटा घानान भयो, कुसी भयो, जात्रा गरे।
हो कुर्सी हाना जम्मै भाँचेर ल हेर्नुहोस् त जात्रा।
उनीहरूका मान्छेहरू त्यसो गर्न सक्थे भने उनीहरू देशप्रति समर्पित थिए भने उनीहरूलाई त्यो कामबाट निक्लिएर जनतालाई सहयोग गर्नको निम्ति त्यसमा जति पनि यहाँका सुरक्षा निकायका अन्य अन्य मान्छेहरू जो सरिक भएका छन् उनीलाई साथ दिनको लागि बलिया बाङ्गा मान्छेहरूलाई पठाएको हुन्थ्यो नि, कोही छैन। खारे दोष अब उनीहरूले अहिले प्रधानमन्त्री भएको केपी ओली छ, त्यस कारण केपी ओलीकै विरोध गर्नपट्टि लगाउने, काङ्ग्रेस एमाले गठबन्धन छ त्यस कारण यही सरकारको विरोध मात्रै गर्ने, तर आफू पनि नगर्ने, अनि अब
हो न सत्ता पक्ष गर्ने न प्रतिपक्ष गर्ने।
प्रति गर्ने। त्यही कारण यो सबै के भने आत्मकेन्द्रित भएर जनताप्रति चाहिँ असंवेदनशील भएर राष्ट्र जनताको आपत्तिबाट चाहिँ पर भाग्ने यी मान्छेहरू हुन् के। यी मान्छेलाई चिन्नु पर्यो। र अहिले लास्टमा भनौँ कि किन अहिले जुन ढङ्गले देशमा हाम्रो हरेक कुरा व्यवस्था टुटफुट भइरहेको छ, अर्थतन्त्र ओह्रालो लागेको छ, गरिबी बढाएको छ, महँगी बढाएको छ, पचासौँ लाखौँ मानिसहरू विदेश गएका छन्, रेमिटेन्स आएको छ, त्यसको दुरुपयोग भएको छ होइन। अब सबै बुढाखाडाहरू छन्, बलिया बङ्गाली बाहिर गएका छन् र देशमा बाह्य शक्तिहरूले देशलाई चाहिँ भनौँ आफ्नो युद्धभूमि बनाउनलाई क्रियाशील भएर काम गरिरहेको छ। त यस्तो यो आन्तरिक अधोगमन र बाह्य हस्तक्षेपको चक्रव्यूहमा यो जुन भुमरीमा देश परेको छ त्यसबाट देशलाई निकाल्नुको लागि अब यी ठुला दलहरूबाट होइन, यी संसदवादी दलहरू त यी अपराधी भए, उनीहरूकै माध्यमबाट यी अपराधहरू भए जसलाई जनताले विरोध गरेका छन् भने अब ती गलत कुराहरूबाट देशलाई निकाल्नको लागि सबै खाले देशभक्तहरू, चाहे तिनीहरू कम्युनिस्ट देशभक्त हुन्, वामपन्थी, प्रजातन्त्रवादी, राष्ट्रवादी, स्वतन्त्र देशभक्त हुन्, उनीहरूले अब सबै अटाउन सक्ने साझा कार्यक्रम बनाएर देशको समस्यालाई समाधान गर्ने सबैले मान्ने कार्यक्रम बनाएर जनतालाई चाहिँ यी अन्याय अत्याचार, यी भ्रष्टाचार, यी बिगबिगी, यो अधोगति, त यो चाहिँ व्यवस्थाहीनताको विषयमा जनतालाई चाहिँ सजग बनाउँदै एउटा वैकल्पिक देशभक्त शक्तिलाई निर्माण गर्ने काममा लाग्यौँ भने मात्रै र त्यो विकल्प शक्तिबाट यो हिन्द पश्चिमा शक्तिका दलाल बनेका यी संसदवादी मुठीभरका संसदवादी दलहरूको चङ्गुलबाट देशलाई बचाउन सक्यौँ भने मात्रै देशले चाहिँ एउटा नर्मल कोर्समा, एउटा स्वाभाविक बाटोमा देश हिँड्न सक्छ र हामीहरू यिनीहरूले देशमाथि 2007 सालदेखि थोपरेका जनविरोधी, राष्ट्रविरोधी यिनीहरूका नीति र कामहरूलाई सच्याउँदै हैन देशलाई चाहिँ न्याय ढङ्गले अघि बढाउन सकिन्छ। यसको निम्ति सबै खाले देशभक्तहरू हैन अलि अगाडि बढ्नु पर्यो। अब यो दलहरूले होइन, देशभक्तहरूले बढ्नु पर्यो, किनभने यी दललाई त 46 सालदेखि जनताले जिम्मा दिएकै हुन्, तर दलहरूले त देशलाई डुबाइदिए हैन। अब मैले लामो अहिले व्याख्या गरिनँ, राष्ट्रियतालाई पनि खत्तम पारे, अर्थतन्त्रलाई पनि खत्तम पारे, जनजीवनलाई खत्तम पारे। अब भनौँ न 1 करोड जति मान्छे बाहिर पुगिसकेका छन् होइन।
हो
अब यहाँ 1/3 जति जमिन खाली छ, अब हाम्रो उत्पादन हुँदैन, सबै बिहान बेलुकाको छाकटारमा पनि विदेशको आयातलाई हामीले आयातको मुख हेर्नुपर्छ।
हो
यस्तो स्थितिमा देश गइरहेको छ कि अब यही ढङ्गले देश जाने हो भने केही समयपछि यो देश कोल्याप्स गर्ने ठाउँमा पुग्न सक्छ। त यस्तो अवस्थालाई बदल्नको निम्ति देशमा रहेका देशभक्तहरू, मैले भने चाहे ती कम्युनिस्ट हुन्, वामपन्थी हुन्, प्रजातन्त्रवादी हुन्, राष्ट्रवादी हुन्, स्वतन्त्र हुन्, उनीहरूले साझा कार्यक्रम बनाएर यिनीहरूका यी सारा गलत कुराको गाउँ गाउँमा भनौँ नगर नगरमा यसको भन्डाफोड गर्दै सबै देशभक्तहरूलाई गोलबन्द गरेर अघि जानुपर्छ। रविन्द्र मिश्रजीहरूले जस्तो अब त्यसो चाहिँ नगर्ने, कष्टसाध्य काम गरेर अब देशमा एउटा वैकल्पिक देशभक्त शक्ति निर्माण गर्ने कामपट्टि चाहिँ एउटा जिम्मेदारीपूर्वक नजाने, अनि केही दलालहरूले आफ्नो एउटा गुट, एउटा दलालको एउटा गुटले अर्को गुटको विरोधमा गरेको प्रचारलाई यही नै परिवर्तनको विचार हो भनेर उतापट्टि अल्मलिने जस्ता जुन काम गरिरहेछन्, यस्तो कामबाट यो परिवर्तन खोज्ने मानिसहरू पनि मुक्त हुनुपर्छ। त्यो काममा त्यसरी फस्नु हुँदैन होइन।
हो हो हो
त्यही कारण एउटा यस्तो किसिमको एउटा देशभक्तिपूर्ण शक्तिलाई राजनीतिक ढङ्गले जगाउने र सङ्गठित गर्ने एउटा कष्टसाध्य मेहनतपूर्वक काम गर्नुपर्छ र मात्रै त्यसमा परिवर्तन आउँछ। अब हरेक आन्दोलनमा 2, 4, 5 करोड रुपियाँ खर्च गर्दै मान्छेलाई चाहिँ पैसाको बलमा सडकमा नारा लगाउन उठाउँदै ल्याउने र हरेक पटक तिनै मान्छेलाई दोहोऱ्याइ तिराई चौराई नारामा उतारेर देशमा परिवर्तन हुँदैन।
हो
त्यसमा परिवर्तन गर्नुको लागि जनताको चेतना जोगाउनु पर्यो, यी दलालहरूले गरेका गलत कामहरूको बारेमा जनतालाई वाकिफ गर्नु पर्यो, सङ्गठित गर्नु पर्यो र उनीहरूलाई योजनाबद्ध ढङ्गले यिनीहरूको कुशासनलाई फ्याँक्नुको निम्ति उठाउनु पर्यो।
हजुर
यो काम नगरेर प्रत्येकचोटिको आन्दोलनमा 2-4 करोड खर्च गरेर 1-2-4 दिन जुलुस फुलुस गरेर जुलुसमा आउने मान्छेको हात खुट्टा ढाड भाँच्न लगाएर अनि फेरि दबा दारू गरेर फेरि 2 महिनापछि अर्को त्यस्तो जुलुस गरेर परिवर्तन हुँदैन। त्यही बुझ्नु पर्यो कि गलत कुराको विरुद्धमा गाउँ गाउँमा नगर नगरमा सङ्गठित गरेर शक्ति निर्माण गर्नुपर्छ, देशभक्तहरूको शक्ति। यो कामपट्टि देशका परिवर्तन खोज्ने सबकै देशभक्तहरू लागुन्, चाहे ती राष्ट्रवादी हुन्, चाहे ती स्वतन्त्र हुन्, चाहे ती वामपन्थी हुन्, चाहे ती प्रजातन्त्रवादी हुन्, चाहे ती कम्युनिस्ट हुन्, सबैले यो कष्टसाध्य काम गरेर परिवर्तनकारी शक्तिको निर्माण गर्न जरुरी छ।
हजुर। अन्तमा विजयादशमी 2081 को उपलक्ष्यमा तपाईलाई धेरै धेरै शुभकामना छ।
अब मलाई शुभकामना दिनुभयो र म तपाईँको यो पपुलर माध्यमबाट म सम्पूर्ण देशवासीमा यो दसैँको अब रमाइलो त यो बाढी पहिरोले चोरिहाल्यो, लुटिहाल्यो, यो तपाईँले गम्भीरतापूर्वक यो देश जुन भड्खालोमा फँसेको छ, यो भड्खालोमा फँसेको देशलाई कसरी यो साझा कार्यक्रम बनाएर देशभक्तहरू मिलेर एउटा शक्ति बनाएर यसलाई कसरी यो भड्खालोबाट देशलाई निकाल्ने हो भन्ने विषयमा यो दसैँ तिहारको छुट्टीले नेपाली जनतालाई गम्भीरतापूर्वक सोच्न र सही निर्णयमा पुग्न रविन्द्र मिश्रजी जस्तो सतै कुरामा
हो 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 नलागिकन।
नलाग्न, होइन, अति उत्साहित भएर नलाग्न र गम्भीरतापूर्वक यो परिवर्तनको मुद्दालाई लिएर अगाडि बढ्नको निम्ति बल, शक्ति र बुद्धि दियोस् भन्ने म कामना गर्न चाहन्छु।
हस्, समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद।
बहुत धन्यवाद।
समाजको आवाज.com।